यो रिपोर्ट दिएको थियो थिएन मैले त्यहाँ, अनि म रिपोर्ट पाइनँ भनेर इन्टरभ्यू दिने मन्त्रीले राज्य व्यवस्थाले यसो गर्यो भन्ने रिपोर्ट तपाईँहरूको अगाडि मैले दिएको हो कि होइन?
सबैजनाले हेरे,
तपाईँले हेरेर यो ठिक छ भनेको हो कि होइन?
प्रतिवेदनमा त्यो आउँदैन, एट्याच हुन्छ।
एकछिन सुन्नुहोस् न तपाईँ, एकछिन सुन्नुहोस् न।
हजुर, नोट अफ डिसेन्ट बेलामा भएको रेकर्ड हेरौँ न हजुर, सुन्ने भने थाहा भइहाल्छ त।
आयो
अनि रेकर्डबाट थाहा भइहाल्छ। पक्षमा त्यति बेला के भएको थियो भन्ने कुरा मेरो भिडियो रेकर्डिङ त्यहीँ अहिले पनि सुरक्षित छ।
हामीले कत्रो भनाइ खानु पर्यो, कठिनाइ खानु पर्यो, बेइज्जती भोग्नु पर्यो सार्वजनिक रूपमा। हामी चाहिँ यो जस्ताको तस्तै छ भनेर लाने, बिचमा चाहिँ तोड्ने काम गर्नुहुन्छ। यो गम्भीर अपराध हो, अक्षम्य अपराध।
भएन, सुन्नु न एकछिन, एकछिन सुन्नु न, सुन्नु न एकछिन।
होइन, त्यो राय बाजिएको नोट अफ डिसेन्ट 5वटा छ, 5वटा।
हो, राय बाँचिएको थियो भन्नु लेख्नु। छलफलै नभएको त्यो उपदफालाई सभापतिलाई ल्याएर सही के
त्यसमा मैले कानुनको साथीहरूको सहयोग लिएको छु त।
सबभन्दा आलोचनाको पात्र मध्ये म हुन्छु भन्ने मैले जानी जानी यो बैठक निमन्त्रणा गरेको हुँ। कानुन मन्त्रालय र मेरो सचिवालयको सचिवबाट भएको देखिए जस्तो मलाई अनुभूति भएको छ।
मान्य सभापतिज्यू मार्फत 2 कपी पठाएको छु मैले आइसिसीमा, मेरो साथीहरूले लगेर बुझाएको छ। एक कपी सभापतिज्यूले लिनुभएको छ, एक कपी मन्त्रीज्यूले लिनुभएको छ।
4 पछाडि 5 मा यो राख्ने काम कसले गरेको हामी सचिवालय आज सम्पूर्ण संसद यो जान्न चाहन्थ्यौँ।
5को बारेमा छलफलै भएन भन्दैछु त, छलफलै भएन। यहाँ भिडियो
मेरो निष्ठा र प्रतिष्ठामाथि आँच आउने काम यो निर्णयले भएको छ, तर मेरो संलग्नता बिना भएको छ। म सभापतिको संलग्नता बिना यो निर्णयको मेरो निष्ठा र आँच आउने गरी भएको छ, तर म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमिति मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु। यस्तो गलत काम गर्ने कर्मचारीहरूले गलत गरेको देखियो भने राजनीतिक नेतृत्वमा दोष पाउने त
तर उहाँहरूको आरोप त त्यस्तै छ।
होइन। आरोप कसले लाउने आरोप हो, छानबिन हुनुपर्छ भनेको छ त। हामीले अरू कुरा केही गरेछौँ? म कहीँबाट दोषी देखेन, म पनि आउनुपर्छ।
यो काम कसलाई लाग्छ भन्दा देशको जसले प्रधानमन्त्रीको भूमिका खेलेका हुन्छन्, जसले शासन चलाउनको लागि महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन् पार्टीको तर्फबाट सभापति, यस्ता यस्ता पदमा बस्नेहरूले चाहिँ त्यो पदमा पुर्याउनलाई उनीहरूले सक्छन्।
नेताहरूको पनि हात हुन्छ, मान्यज्यूहरूको पनि हात हुन्छ।
मान्यज्यूहरूको धेरै कम हात।
छानबिन पछाडि गल्ती भयो भने रामहरी खतिवडा जस्तो सुकै सजाय, मेरो गल्ती देखियो भने सजायको भागी बन्न तयार छ। मेरो बाउ शहीद भएर पनि आएको होइन, म चन्दा दिएर पनि आएको होइन। म राजनीतिमा दुःखै गरेर आएको हुँ। म क्यारम बोर्ड खेले जस्तो, यहाँ ट्याङ्की खेले जस्तो, यहाँ त्यहाँ देखाएर यता छिराउने मान्छे पनि होइन। समिति कहाँबाट छ भन्ने आज क्लियर हुनुपर्छ भनेर म चाहन्छु।
छ त हामीसँग, ल्याउनु त
अहिले पनि बताउनु भएन तपाईँले। कुमरामा राख्नु।
उपदफा 5 बारे छलफल नै भएन।
भएन, पछि गरौँला भन्नुभयो, पछि।
छलफल हो।
अनि तपाईँको ध्यान चाहिँ त्यहाँ पुगेन के, त्यहाँ ध्यान पुगेन, सबैको त्यहाँ पुगेन ध्यान।
यो कुलिङ पिरियड 2 वर्ष बनाउने सवालमा यसको विरोधी हो।